हेलो फ्रेन्ड्स, र यो तपाईहरुले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, यो बट्टाभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ पान छ हैन। यो पान चाहिँ मैले नारायण दासको छेउको त्यो दोकान जुन चाहिँ एकदमै फेमस पान दोकान भन्छ हैन, प्रायः मानिसहरूले त्यहीँबाट नै पान किन्ने गर्छ। अनि म पनि समटाइम्स चाहिँ हैन, कोही कोही बेला चाहिँ म पनि पान किनेर खाने गर्छु, once in a year, twice in a year मात्रै, तर not every time, habit पनि बनाउनु हुँदैन। कोही कोही बेला चाहिँ खानुपर्छ भन्ने मलाई लाग्छ हैन, किनभने राम्रो अरे नि त कोही कोही बेला खाएको। अनि म चाहिँ यसलाई अनबक्सिङ गर्दैछु भनौँ न हैन। अनि पहिला पहिला चाहिँ यस्तो बट्टामा आउँथेन, अहिले चाहिँ यस्तो बट्टामा आउँदो रहेछ हैन। अनि पहिला पहिला चाहिँ यसको दाम 5 रुपियाँदेखिको 10 रुपियाँदेखिको 15 रुपियाँ हुँदै हुँदै 20 रुपियाँ हुँदै आयो, अनि 25 रुपियाँ भयो। अनि अहिले रिसेन्टली चाहिँ यसको दाम चाहिँ 30 रुपिस भएको छ हैन। अनि म चाहिँ तपाईँहरूलाई देखाउँदै पनि छु। अनि यो सिसाभित्र ऱ्याप गरेको हुन्छ यसरी हैन। पहिला पहिला चाहिँ यो सिसामा मात्रै दिन्थ्यो, अन्त कागजमा बेटारेर दिन्थ्यो। अनि कसैलाई लगिदिनु पनि सजिलो नै हुन्छ यसरी चाहिँ हैन, बट्टाभित्र दियो भने चाहिँ है। अनि म तपाईँहरूलाई यहाँनिर देखाउँदै पनि छु हैन। अनि यो भित्र चाहिँ अन्त मलाई पहिलाको हेरी चाहिँ मसला पनि अलिक कम्ती लाग्यो है फ्रेन्ड्स, किन भन्दा पहिला चाहिँ यति हालिदिन्थ्यो नि त मसला, किनभने हामीले खाएको नि त यो पान सानोदेखिको आमाले पनि ल्याउँदाखेरि क्या, मैले आमालाई पनि माग्थेँ हैन, त्यति बेला कस्तो मिठो हुन्थ्यो, जुन चाहिँ त्यो स्वाद हुन्थ्यो नि, त्यो स्वाद चाहिँ म कहिले पनि बिर्सिनु सक्दिनँ हुन्छ नि। अब पहिला पहिला खाएको पानहरूको स्वाद नै डिफ्रेन्ट हुन्थ्यो हैन। अनि मैले पनि आज चाहिँ मजाले पान खानु पर्यो भने, तर यो पान चाहिँ बासी थिएछ, खाँदा खाँदै मैले मुखबाट निकालेँ अनि मैले डस्टबिनमा पनि। भन्नु खोजेको चाहिँ के हो फ्रेन्ड्स भन्दाखेरि चाहिँ नि, चिजबिज बेच, जतिसुकै दाममा बेच, तर खाने मान्छे त सेटिस्फाई होस् न, किनभने त्यो दोकान भनेको त एकदमै पपुलर, मोस्ट पपुलर दोकान हो नि त हैन। खाँदा खाँदै बासी भएर मैले फ्याँकेँ हैन, अनि पैसा पनि गयो हैन। मान्छेले 1 रुपियाँको पनि भ्यालु बुझ्नुपर्छ भने यो पान त मैले 30 रुपियाँमा किनेको थिएँ हैन, सेटिस्फाई पनि भइनँ हैन। अनि त्यस्तो फेमस दोकानबाट किन्दा पनि यस्तो भयो है फ्रेन्ड्स। अनि तपाईँहरूले पान किन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यहीँ बनाइ माग्नुहोस्, त्यो दोकानमै, यहाँ अहिले नै बनाइदिनु, म त्यो बट्टाको लाँदिनँ भन्नुहोस् है। तपाईँहरूलाई एउटा छोटो इन्फर्मेसन पनि मैले दिएको। अनि म पनि अब उपरान्त चाहिँ अब त्यसरी पान किनेँ भने पनि म चाहिँ यो बट्टाको चाहिँ लिँदिनँ, म त्यहीँ बनाइ माग्छु पान चाहिँ, फ्रेस पान बनाएर देऊ भन्छु है फ्रेन्ड्स। त्यही भन्नु पनि थियो, अनि त्यही कारणले मैले भनेको। हुन्छ फ्रेन्ड्स, बाई।